त्यसकारण मैले सुरुवाती वाक्य चाहिँ यसलाई सकारात्मकबाट सुरुवात गर्दै गर्दा मैले तपाईँलाई के भने भन्नुहुन्छ भने अब काङ्ग्रेस, एमाले र माओवादीका दलालहरू तत्त पार्टीमा चाहिँ रहँदैनन्, अब राजसभामा ट्रान्सफर हुन्छन् भन्ने सकारात्मक वाक्यबाट सुरुवात गरेँ, बुझ्नुभयो। त्यसपछि अब मैले तपाईँको प्रश्नमा आउँदाखेरि के हो भन्नुहुन्छ भने दुर्भाग्यवश अत्यन्त पीडाका साथ भन्नुपर्छ, अहिलेको जुन अर्थमन्त्री स्वर्णिम वाग्लेजी हुनुहुन्छ,
गोल्डेन वाग्ले भन्दा रहेछन् धेरैले उहाँलाई।
होइन उनीहरूले भन्छन् त्यो चाहिँ हामी त्यतातिर नजाउँ अहिले। उहाँले साँच्चै अर्थशास्त्र पढेको हो भन्ने विषयमा चाहिँ ठुलो शङ्का गर्ने पर्याप्त ठाउँहरू चाहिँ भेटिन्छन् बजेटले गर्दा।
हिजोको बजेटले पनि।
म तपाईँलाई एक दुईवटा कुरा भन्छु। उहाँ बजेट भनेको राजनीतिक शास्त्रको विषय हो कि अर्थशास्त्रको विषय हो कि पब्लिक फाइनेन्सको विषय हो भन्ने कुराको सैद्धान्तिक रूपमा त्यहाँ क्ल्यारिटी छैन। अर्थात् उहाँ चाहिँ शङ्काको घेरामा र उहाँको अयोग्यतामाथि प्रश्न गर्ने पर्याप्त स्थानहरू त्यो जुन बजेट भनिएको छ त्यसले दिएको छ, नम्बर एक। नम्बर दुई, यो जेपिटी च्याटको पुनः उत्पादित हो, दुई नम्बर विषय। तीन नम्बर विषय, एज अ होल बजेट अध्ययन गर्दाखेरि अर्थमन्त्रीको बजेट भाषणभन्दा जग्गा दलालको ब्रोकर नोट जस्तो, हेर्नुहोस् है, जग्गा दलालको एउटा ब्रोकर नोट जस्तो, ब्रोकर डकुमेन्ट जस्तो, ब्रोकर सर्टिफिकेट जस्तो यसले त्यो देखाउँछ, दुई नम्बर विषय। तीन नम्बर विषय मलाई एउटा के याद आउँछ भन्नुहुन्छ भने प्रभुराम शर्माले राज्य व्यवस्था समितिमा अशोक राज सिग्देलको सर्टिफिकेटको बारेमा र एसपिपीका बारेमा व्यक्त गरेको विचार र स्वर्णिम वाग्लेले हिजो संसदमा चाहिँ व्यक्त गरेको जुन बजेट सम्बन्धी जुन दृष्टिकोण छ नि, ती दुईटा दृष्टिकोणका बिचको सादृश्यिक, अनुनासिक र अन्तर सम्बन्धित सम्बन्ध छ प्र्याग्मेटिकल्ली भन्ने विषय मैले यहाँलाई निवेदन गरेँ। तिनवटा विषय। चारवटा विषय मैले के भने भन्नुहुन्छ भने बजेटका न्यूनतम शर्तहरू र नेपाल जस्तै गरिब र विकासशील देशहरू, अन्डर डेभलप कन्ट्रीहरूको कन्टेक्स्टमा चाहिँ नि जुन बजेट प्रस्तुत गरिन्थ्यो नि, त्यो ढङ्गले बजेट प्रस्तुत हुन सकेन र सम्बोधन गर्न सकेन।
सके।
यसले के कुरा सम्झाइदिएको छ तपाईँलाई भन्ने तपाईँले पनि हेर्नुभयो होला। 2022मा बेलायतमा चाहिँ कन्जर्भेटिभ पार्टीको गभर्मेन्ट थियो। यो लिज ट्रस भन्ने एकजना लेडिज चाहिँ त्यहाँको प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको अर्थमन्त्रीका रूपमा चाहिँ नि क्वासी क्वाटेङ भन्ने चाहिँ अर्थमन्त्रीका रूपमा हुनुहुन्थ्यो। उहाँले के गर्नुभयो तपाईँको भने 49 अरब बजेट, 49 अरब बजेट चाहिँ कर बिना गर्नुभयो। कर बिना गरिसकेपछि बेलायतको एज अ होल इतिहासमा उहाँलाई सबैभन्दा वर्स्ट अर्थमन्त्रीका रूपमा स्थापित गर्यो। सरकार 45 दिनमा बर्खास्ती भयो र त्यसको परिणाम आज बेलायतको इतिहासको पानामा कन्जर्भेटिभ पार्टी स्थापित भएको छ। हो, त्योभन्दा पनि वर्स्ट ढङ्गले चाहिँ बजेट प्रस्तुत गर्नुभयो। धेरै चर्चा गर्दैन म, एउटा वाक्य के गर्छु भने पब्लिक फाइनेन्समा चाहिँ जुन बजेटको जुन परिभाषा छ नि, बजेटको परिभाषामा के देखि हुनुपर्दछ भन्नुहुन्छ भने आयको सुनिश्चितता नगरिकन व्यय गर्दाखेरिको त्यो घाटा बजेट र त्यसले सिर्जना गर्ने क्यारे ब्याङ्क्राप्सी जुन छ त्यो छ र मूल्यवृद्धि जुन छ नि, त्यसले कुन भूमिका निर्वाह गर्छ, अबका परिणामले चाहिँ त्यो विषय देखाउँछ। त्यस कारणले अहिलेको अर्थमन्त्रीको भाषण भनेको के हो भन्नुहुन्छ भने प्रभुराम शर्माको स्वास्थ्य विवरण, अशोकराज सिग्देलको नागरिकता र प्रभुरामको नागरिकता, र स्वर्णिम वाग्लेको बजेट चाहिँ एउटै हो। यति बुझ्नुहोस्, यति बुझेपछि पर्याप्त हुन्छ।
सर, रोचक विषय के भयो भने या प्रतिपक्षले या सत्तापक्षकै केही सांसदहरूले पनि बजेटमाथि केही कमी कमजोरीका विषयमा प्रश्न उठाइरहँदा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायत के अरे अझ यो व्यवस्थाकै विरुद्धमा बोलिरहने अथवा व्यवस्था विरुद्धको वकालत गरिराख्ने कमल थापाले यो बजेटको प्रशंसा, उहाँले पछिल्लो समयमा बालेन शाह सरकारको निकै प्रशंसा गर्दै आउनु भएको छ। यो बाबुराम भट्टराईले त गोर्खाबाट भने बडो रोमाञ्चक लाग्यो, सुन्दा आनन्द आयो स्वर्णिम वाग्लेको बजेट। त्यहाँभित्र यसो अङ्ग्रेजी शब्दहरू घुसाएको भएर हो कि उहाँलाई आनन्द लाग्यो, के लाग्छ तपाईँलाई?
बाबुरामजी अर्थशास्त्रको विद्यार्थी होइन, बाबुरामजी राजनीतिक शास्त्रको पनि विद्यार्थी होइन, बाबुरामजी सार्वजनिक वित्तको पनि विद्यार्थी होइन, बाबुरामजी जनहत्याको विद्यार्थी हो।
जनहत्या,
जनहत्याको विद्यार्थी, 17,000को हत्याको विद्यार्थी हो प्र्याग्मेटिकल्ली, बुझ्नुभयो भएन? त्यस कारणले हत्याको चाहिँ विद्यार्थी हुनुको कारणले स्वर्णिम वाग्लेले सर्वहारालाई समाप्त गर्ने तरिकाले जुन एउटा हाई क्यापिटलिस्टिक बजेट संसदमा पेश गरेका कारणले सर्वहाराको अब समाप्ति हुन्छ। अब हिजो खुकुरीले गर्दन रेट्दा मान्छे मर्थ्यो भने अब खान नपाएर मान्छे मर्छ भन्ने खुसियालीको सन्दर्भमा व्यक्त गरेको विचार जस्तो लाग्छ बाबुरामजीको सन्दर्भमा चाहिँ। र कमल थापाजीको सन्दर्भमा चाहिँ म के भन्छु भन्नुहुन्छ भने कमल थापाजीले जसको प्रशंसा गर्नुहुन्छ नि त्यसको समाप्ति हुन्छ,
कमल थापाले जसको प्रशंसा गर्यो त्यो सकियो,
सक्यो। जस्तो तपाईँले भन्नु, उहाँ पञ्चायत व्यवस्थामा रहनुभयो, पञ्चायतको प्रशंसा गर्नुभयो, पञ्चायत समाप्त भयो। बहुदलीय व्यवस्थामा आउनुभयो, बहुदलीय व्यवस्थाको प्रशंसा गर्नुभयो, बहुदलीय व्यवस्था समाप्त भयो। राजाको प्रशंसा गर्नुभयो, राज संस्था समाप्त भयो। गणतन्त्रको प्रशंसा गर्नुभयो, गणतन्त्र लगभग लगभग अन्त्यतिर उन्मुख छ,
सकिने लाइनमा उन्मुख छ।
लाइनमा छ। जस्तो त्यसको उदाहरण चाहिँ हिजो बालेन शाहले सम्बोधन गरेन।
कसरी भन्नुहोस् त? तपाईँहरू खुसी हुनुहुन्छ होइन यही कुराले?
होइन, म खुसीको प्रश्न होइन, म कमल थापाले प्रशंसा गरेको विषयमा खुसी छु। अब सकिने भएछ,
कमल थापाले प्रशंसा गर्यो कि सकियो होइन?
सक्यो।
त्यसो भए
त्यस कारणले मैले के भने त्यो बाबुरामले बजेटका बारेमा प्रशंसा गर्नु र कमल थापाले बजेटका बारेमा प्रशंसा गर्नु एउटै एउटै विषय हो।
जस्तो नि बालेन शाह यो व्यवस्था नमान्न पाउनुहुन्छ, त्यो अधिकार उहाँलाई छ होइन। उहाँले यो व्यवस्थामा संविधान संशोधन गरेर उहाँ संवैधानिक राजसंस्था या राजतन्त्रमै पनि जान पाउनुहुन्छ, त्यो उहाँको व्यक्तिगत राइट्सको कुरा भयो। तर मेरो प्रश्न कहाँनिर हो भने तपाईँले यसो भनिरहँदा उहाँ यदि त्यो चाहनुहुन्थ्यो भने उहाँकै बसमा थियो, गत भाद्र 23 र 24 गते उहाँ निर्णायक भूमिकामा हुनुहुन्थ्यो। उहाँले संसद विघटनदेखि प्रधानमन्त्री सिफारिससम्म उहाँको प्रमुख भूमिका थियो होइन। त्यो बेला नै उहाँ अन्तरिम संविधान जारी गर्न सक्नुहुन्थ्यो होइन। त्यही संविधानमा उहाँले प्रधानमन्त्री बनाउनु भयो। हुँदाहुँदा यही संविधानबाट चुनाव लड्नुभयो, सांसद हुनुभयो र प्रधानमन्त्री हुनुभयो, यही संविधानको शपथ खानुभयो, यही गणतन्त्रको। तर हिजो गणतन्त्रलाई उहाँले राष्ट्रपतिले नेतृत्व कार्यक्रम वाचन गर्दा होस् या गणतन्त्र दिवससम्म आइपुग्दा उहाँले जसरी बहिष्कार गर्दै हिँड्नु भएको छ, यसले उहाँको नैतिकतामाथि त प्रश्न उठायो नि त। उहाँको राइट्सको कुरा होइन क्या, यहाँ नैतिकताको कुरा पनि होला नि त। एउटा गणतन्त्रको प्रधानमन्त्री हुने, गणतन्त्रबारे दुई शब्द पनि बोल्न हिचकिचाउने, तपाईँ कसरी लिनुहुन्छ?
होइन होइन, मैले होइन, हो त्यो तपाईँले उठाएको प्रश्न एकपक्षीय दृष्टिकोणबाट त्यति नकारात्मक रूपमा चर्चा गरिरहनु पर्छ भन्ने लाग्दैन।
भोलि राजतन्त्र हुँदा पनि त त्यो गरिदियो भने
तर यद्यपि चाहिँ के हो भने बालेन शाहले अन्न खाएर छन् जस्तो पुष्टि हुन्छ, यसलाई हामीले त्यसरी बुझौँ। तपाईँ यो देशको नागरिक हुनुहुन्छ नि, सबभन्दा पहिला तपाईँ चाहिँ यो देशको नागरिक हो क्या।
हो।
बालेन शाहले के बुझे भन्नुहुन्छ भने, बुझे जस्तो मलाई लाग्छ भने यो गणतन्त्र त गाँसे गणतन्त्र हो, यो गणतन्त्र तपाईँको चाहिँ दासे गणतन्त्र हो, दासहरूको हो।
अनि दासे गासे गणतन्त्रको किन प्रधानमन्त्री भयो, किन कुर्सीमा बसाए?
म भन्दैछु यसलाई एउटा ट्रान्सफर्मेसनको माध्यमका रूपमा आफूलाई प्रस्तुत गरेको जस्तो लाग्छ। मैले त्यो जुन दुईवटा तपाईँले इन्सिडेन्ट भन्नुभयो, धेरै चर्चा त गरिनँ मैले, तर उहाँका क्रियाकलापमा पनि मेरा धेरै असन्तुष्टिहरू छन्।
जस्तो उहाँको राष्ट्रिय पोसाकका सन्दर्भमा, संसदमा उपस्थितिका सन्दर्भमा, सांसदहरूले उठाएका प्रश्नको जवाब दिने सन्दर्भमा एउटा प्रणालीगत रूपमा उहाँले नगरेका, गर्न नसकेका, गर्न नचाहेका विषयमा मेरा असन्तुष्टिहरू छन्। तर यद्यपि के हो तपाईँको भन्नुहुन्छ भने उहाँले यो जुन संयन्त्र छ नि, यो गाँसे गणतन्त्र र दासे गणतन्त्र छ नि, भन्दा पहिला हामी गाँसे र दास हुनुभन्दा पहिला हामी यो देशको सार्वभौम नागरिक हौँ भन्ने कुराको अनुभूत उहाँका व्यवहारबाट पदार्पण भइरहेको अवस्था छ क्या। त्यस कारण तपाईँले र मैले पनि के हो भने यो दासे गणतन्त्रको नागरिक भइराख्ने कि यो गाँसे गणतन्त्रको नागरिक भइराख्ने कि कलोवादी पातकहरूको शासित भइराख्ने कि भन्ने जुन प्रश्न छ नि, त्यो प्रश्नभन्दा अलिकति माथि उठेर 21औं शताब्दीको एउटा नागरिकको हैसियतले आफूलाई प्रस्तुत गर्ने अथवा यो राज्यको इतिहास, मौलिकता, चरित्र र सभ्यता मुताबिकको नागरिकका रूपमा प्रस्तुत हुने भन्ने प्रश्नमा यी दुईटा चिजहरूलाई सँगै राखेर हेऱ्यो भने के देखिन्छ, तपाईँको के देख्नुपर्छ भने पहिला म यो देशको नागरिक हुँ कि, त्यस कारणले म अरूले दिएको गाँस स्वीकार गर्दिनँ, यो गाँसे गणतन्त्र म स्वीकार गर्दिनँ भन्ने चिजलाई बडो उच्चतम ढङ्गले हामीले हेरिदिनुपर्छ। त्यसको खण्डन गर्न सकिएला, नैतिकताका आधारबाट पनि सकिएला, कानुनका आधारबाट पनि सकिएला, मनोविज्ञानका आधारबाट पनि सकिएला, चिकित्सा शास्त्रको दृष्टिकोणबाट पनि सकिएला, त्यो सकिएला। जस्तो तपाईँको चाहिँ संसदमा राष्ट्रपतिले भाषण गर्दै थियो, के अरे नीति तथा कार्यक्रमहरू बोल्दै थियो, त्यति बेला उठेर हिँडिदिनु भयो, त्यसलाई चिकित्सा शास्त्रका हिसाबले एक ढङ्गले अध्ययन गरिएला, मनोविज्ञानका आधारमा अर्को ढङ्गले अध्ययन गरिएला, एन्थ्रोपोलोजीका हिसाबले अर्को ढङ्गले अध्ययन गरिएला। तर उहाँको चाहिँ अर्थ साँच्चै त्यो हो भने, तपाईँ मैले सम्झेको जस्तो हो भने दासे गणतन्त्रको प्रधानमन्त्री हुनुभन्दा, गाँसे गणतन्त्रको प्रधानमन्त्री हुनुभन्दा यो देशको नागरिक हुन उपयुक्त छ भन्ने कुराका सन्दर्भमा नागरिक हैसियत स्थापित गर्न प्रयास गरेको कुरा यो विषयलाई चाहिँ सकारात्मक रूपमा
त्यसो भए ठिक छ, त्यसो भयो भने यो दासे या तपाईँले भनेको गासे या यो विदेशीको गणतन्त्रको प्रधानमन्त्रीभन्दा नागरिकै ठिक छ भने भयो भने राजीनामा दिएर अर्को व्यवस्था बनाउन लागे भयो नि त भने क्या, त्यो चुनौती त दिन पाउँछ नि त होइन?
होइन। हो, ठिक, तपाईँले भनेको प्रश्न अत्यन्त राम्रो कुरा हो।
हो, उहाँलाई केले छेका छ भने उहाँ त ठाउँमा हुनुहुन्छ नि त, तपाईँ हाम्रो ठाउँमा त छैन।
जस्तो म भन्दैछु, ठिक छ, म त्यो विषय म भन्दैछु त्यो विषयमा नागरिक, ठिक छ, नागरिक भएर ट्रान्सफर्मेसन गर्न जति कठिन हुन्छ नि, शासक भएर ट्रान्सफर्मेसन गर्न त्यति सहज हुन्छ क्या, बुझ्नुभयो भएन?
आधिकारिक धारणा सार्वजनिक गरे भयो नि। हो हो
त्यस कारण हामीले यसलाई के भनौँ भने ट्रान्सफर्मेसनका निमित्त शक्ति चाहिन्छ, बुझ्नुभयो भएन?
हो हो।
त्यस कारणले अहिले उहाँ के अरे ट्रान्सफर्मेसनको चाहिँ नि ट्रान्सफर्मेसनको सहजताका निमित्त चाहिँ नि जुन पदमा बस्नुपर्छ त्यही पदमा बसिराख्नु भएको छ, त्यसलाई चाहिँ अन्यथा अर्थबाट लिनु हुँदैन। नागरिकको भूमिकामा रहेर ट्रान्सफर्मेसनको परिकल्पना यो जुन के अरे तपाईँको चाहिँ भू राजनीतिका कारणले, अर्थतन्त्रका कारणले, के अरे राजनीतिक दृष्टिकोणका कारणले, राजनीतिक चेतनाका दृष्टिकोणले त्यो विषय अत्यन्त कठिन छ। त्यस कारणले अहिले जुन पदमा हुनुहुन्छ त्यही पदबाट ट्रान्सफर्मेसन गर्न उपयुक्त, सहज र साधनयोग्य देखिन्छ। त्यस कारणले त्यो उपयुक्त हो भन्ने मलाई लाग्छ।
त्यसो भए अब एउटा कुरा चाहिँ क्लियर भएको हो, बालेन यो गणतन्त्र चाहँदैनन् भन्ने कुरा चाहिँ क्लियर भएको हो।
होइन, तपाईँ होइन, तपाईँले भनेकै प्रश्नमा म 100% सहमत छु, सहमत चाहिँ छु जस्तो पनि मलाई लाग्दैन, म छैन त्यसमा।
छुट्याउन सक्ने आधारहरू के के हुन् भने क्या?
म अझै यो विषय माझिनु पर्दछ, यो विषयमा अझ थप अध्ययन गर्नुपर्छ, यो विषयलाई अत्यन्त सूक्ष्म ढङ्गले हेरिनुपर्छ उहाँका क्रियाकलापलाई, तब मात्र हामी कन्क्लुजनका रूपमा कन्क्लुजन निकाल्न सक्छौँ। तर यत्तिकै आधारबाट हामी त्यो कन्क्लुजनमा पुग्यौँ भने हामी कहिलेकाहीँ अलिकति अलि आलोका छौँ, त्यो देखिन सक्छ। तपाईँले भनेको प्रश्न त्यो ठ्याक्कै अहिले यी दुईवटा इन्सिडेन्ट भयो, यी दुईवटा इन्सिडेन्टले बालेन शाहको मूल्याङ्कन गर्नुपर्छ। तर पृष्ठभूमिले होइन, पृष्ठभूमिले त्यो अनुमति दिँदैन।
मेरो असहमति
तपाईँले भनेको कुरामा मेरो विमति होइन, त्यो उहाँको पृष्ठभूमिले यी दुईवटा घटनाले गर्दाखेरि उहाँको डिडक्टिभ एकैचोटि कन्क्लुजनमा पुग्ने जुन छ नि त्यो अवस्थामा पुग्न दिँदैन। त्यो तिनवटा फ्याक्टरहरू छन्, हेर्नुहोस् है। बालेन शाहको पृष्ठभूमि, पृष्ठभूमिले के इस्टाब्लिस गर्छ? उहाँ रसमुल्लावादी, कण्ठमुल्लावादी, भुइँफुट्टावादी, टप्परटुइँका रूपमा प्रस्तुत गर्छ उहाँको पृष्ठभूमिका कारणले। जस्तो टप्परटुइँ भनेको कस्तो भने तपाईँको भने फेसबुकमा एउटा स्ट्याटस लेख्यो, फेक सामाजिक सञ्जालबाट प्रचार गर्यो, एउटा त्यो विषय चाहिँ एउटा पोलिटिसियनको होइन,
हिजो बेलुका पनि लेख्नुभयो उहाँले दुई शब्दको,
एउटा टप्परटुइँले गर्ने क्रिया हो, त्यसलाई राजनीतिकले होइन, राजनीतिज्ञले गर्ने क्रिया होइन।
त्यो पनि 10 बजेपछि लेख्नु भएको छ।
त्यो पृष्ठभूमिको जगमा नीति कार्यक्रम पढ्दै गर्दा कसैले उठेर हिँडिने विषय र के अरे प्रधानमन्त्री के अरे गणतन्त्र दिवसका दिन भाषण नगर्ने जुन विषय छ नि, त्यो पृष्ठभूमिमा यी दुईवटा इन्सिडेन्टलाई हेर्दाखेरि शङ्का गर्ने ठाउँ 21औँ शताब्दीको उत्तर आधुनिक कालको स्केप्टिसिजमको जुन हाम्रो चेतना छ नि, त्यो चेतनाबाट शङ्का गर्ने ठाउँ चाहिँ केही देखियो। तर डिडक्टिभ एकैचोटि हामी कन्क्लुजनमा पुग्ने भन्ने विषय चाहिँ थप अध्ययनको अनुसन्धानको विषय चाहिँ छ।
जस्तो मेरो पर्सनल्ली उहाँसँग उहाँ कुन व्यवस्था मान्नुहुन्छ या ल्याउनुहुन्छ भन्ने कुरामा असहमति छैन, हैन? उहाँको पर्सनल राइटको कुरा भयो, सरोकारको हाम्रो विषय पनि भएन।
त्यो सरोकारको विषय पनि होइन,
तर कुरा के हो भने उहाँलाई छेकेको चाहिँ छ केले भन्ने हो क्या, हैन? उहाँ त अहिले निर्णायक ठाउँमा हुनुहुन्छ, उहाँले चाहे भन्यो भने त उहाँले यो संविधान संशोधन गरिदिन सक्नुहुन्छ, राष्ट्रपतिलाई हटाएर राजा ल्याइदिनु नि सक्नुहुन्छ उहाँले चाहनुभयो भने।
जनमतका आधार
हो, भलै संवैधानिक बाध्यता होला नि, तर चाह्यो भने त गर्न सक्नुहुन्छ यदि चाहेकै भयो भने।
सक्नु
उहाँ बोल्न समेत सक्नु भएको छैन, कसरी व्यवस्था फेर्नुहुन्छ?
होइन। यसो होइन, म आशय होइन, मैले त्यस कारणले आशय नभएको कारणले शङ्का व्यक्त गरेँ।
तपाईँहरू कति आश गरे क्या भने?
म गाँसे पनि होइन, त्यस कारणले त्यसमा पनि शङ्का व्यक्त गरेको छु। र मैले के भनेको छु भन्नुहुन्छ भने उहाँका क्रियाकलाप
अनि हेड सर त तपाईँले चिन्नु भएको छ फेरि, उहाँका हेड सर जहाँबाट उहाँ गाइडेड हुनुहुन्छ, अनि तपाईँहरू यहाँ फेरि आश गरेर बस्नु भएको छ।
म भन्दैछु, हेर्छ चिनेको छु गाइड, त्यो पनि त्यो विषय होइन, आशय होइन, त्यो म आशय पनि होइन, म गाँसे पनि होइन। त्यस कारणले मैले त्यहाँ शङ्का व्यक्त गरेको छु 21औँ शताब्दीको चेतनाबाट है, फेरि चेतनाबाट। अनि अर्को विषय चाहिँ के छ भन्नुहुन्छ भने अर्को विषय एक दुईवटा कुराहरू फन्डामेन्टल हुँदो रहेछन्, तपाईँ हामीले स्वीकार पनि गर्नुपर्छ। जस्तो तपाईँको हाम्रो जुन भू राजनीतिक छ नि, हामी काङ्ग्रेस एमाले माओवादीले हामीलाई जुन ठाउँमा बसाले नि त्यसको सन्तुलनको पनि आवश्यक छ क्या फेरि, बुझ्नुभयो नि? अहिले त हुन्छ के भन्नुहुन्छ भने तपाईँले जाम्बियाको कुनै घटना घट्यो भने अर्जेन्टिनाको पनि भूमिका हुन्छ क्या, हेर्नुहोस् है। अब अर्जेन्टिनाकोलाई सन्तुलनमा राख्न र उरुग्वेलाई पनि सन्तुलनमा राख्न अनि के अरे तपाईँको चाहिँ मोरक्कोलाई पनि सन्तुलनमा राख्ने आवश्यक हुनसक्छ, या उहाँ त्यो प्रक्रियामा प्रवेश गरेका हुन् कि भन्ने एउटा शङ्का गर्न सकिन्छ। यद्यपि तर उहाँको जुन पृष्ठभूमि छ नि, पृष्ठभूमिले चाहिँ त्यो कुरा अनुमति दिँदैन।
यहाँले जियो पोलिटिक्सको कुरा ल्याइहाल्नु भयो होइन?
हो
जियो पोलिटिक्समा भर्खरै हामीले हेड सरको कुरा गरौँ, अहिले त हेड सर नै फेर्नुपर्ने बाध्यतामा छन् भन्ने आशंका पनि छ।
हो
फेरि त्यहाँभित्र एउटै पार्टीभित्र फरक फरक हेड सर रहेछन् दुईवटा।
हो
एउटा राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने यो देशमा दल छ, राष्ट्रिय स्वतन्त्र नाम भएको, तर त्यहाँ दुईजना मात्रै स्वतन्त्र छन्। अझ पनि अझ अहिले त एकजना मात्रै स्वतन्त्र छन्। त्यो मध्येको पनि ती दुईजना स्वतन्त्र भएका मान्छेको पनि हेड सर चाहिँ फेरि अहिले फरक फरक भन्छन्।
होइन, यसो छ, राष्ट्रिय स्वतन्त्र पार्टीका कुरा गर्नुहुन्छ तपाईँ, बालेन शाहका कुरा गर्नुहुन्छ, म एउटा कुराबाट रवि लामिछानेको ठुलो आदर गर्छु है फेरि, बुझ्नुभयो भएन? उहाँलाई लैङ्गिक सामिप्यता जुन छ नि त्यो कुराको, त्यो उहाँको त्यो वंशीकरण देवताका रूपमा उहाँलाई चाहिँ म सम्मान गर्छु। वंशीकरण देवता, त्यो लैङ्गिक सामिप्यता प्राप्त गर्न सक्ने जुन उहाँको अदम्य साहस छ त्यसको सम्मान गर्छु म। त्योदेखि बाहेक उहाँको राजनीतिक, आर्थिक, सामाजिकलाई सामिप्यताले गभर्न गर्यो, त्यसको मैले चर्चा गरिनँ। राजनीतिक, आर्थिक, शैक्षिक, वैज्ञानिक दृष्टिकोणबाट उहाँ चाहिँ पोलिटिकल पार्टीको नेता होइन, सामाजिक रूपमा हो है। फेरि उहाँ लैङ्गिक सामिप्यता जुन छ नि, त्यो सामाजिक रूपमा उहाँ एउटा सामाजिक नेता चाहिँ हो, तर उहाँ राजनीतिक शास्त्रको दृष्टिकोणले, शैक्षिक दृष्टिकोणले, वैज्ञानिक दृष्टिकोणले उहाँ राजनीतिक दलको नेता होइन। हामीले त्यसलाई मान्न सक्दैनौँ।
योग्य पनि हुनुहुन्न नि अहिले त।
त्यो विषय एउटा विषय। अर्को विषय जहाँसम्म यहाँ हेडमास्टर छ नि, तपाईँले हेडमास्टरको योग्यता निर्धारण गरिदियो भने एउटै हेडमास्टर हुन्छ, त्यो योग्यताविहीन अरूको हेडमास्टर हो क्या, बुझ्नुभयो भएन? बाख्राको बथानमा बाख्रो हेडमास्टर, हाइनाको बथानमा गयो भने हाइनो हेडमास्टर, हात्तीको बथानमा गयो भने हात्ती हेडमास्टर। त्यस कारणले पर्याप्त हेडमास्टर भएको समूह हो क्या त्यो। समयकाल र परिस्थिति मुताबिक जुन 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 समूहमा जो जो आबद्ध छन् ती सबैको हेडमास्टर। त्यस कारणले हामीले चाहिँ राजनीतिक शास्त्रको दृष्टिकोणले शासन चलाउने सन्दर्भमा ती तहका हेडमास्टरहरूको बारेमा चर्चा नगर्न उपयुक्त हुन्छ।
कतिपय त यस्ता पनि रहेछन् त्यहाँभित्र, गाइडेड चाहिँ पुरानै अभिभावकबाट जो हिजोका थिए,
होइन, यसो तिनीहरूको त्यो विषय नै चर्चा न, किनभने त्यो विषय हामीले चर्चा होइन होइन त्यो यसो तपाईँ हामीले त्यस्ता विषयमा चर्चा गऱ्यौँ भने हामीहरू हाम्रो योग्यतामाथि ठुलो गम्भीर प्रश्न खडा हुन्छ।
त्यहाँ त सांसद हुन मात्रै गाह्रो छन्।
जो तपाईँले म भनौँ तपाईँलाई म एक दुईवटा जो प्रधानमन्त्रीका रूपमा परिभाषित गर्न लायक छैन, मन्त्रीका रूपमा परिभाषित गर्न लायक छैन, सभामुखका रूपमा परिभाषित गर्न लायक छैन, सांसदका रूपमा परिभाषित गर्न लायक छैन, उम्मेदवारका रूपमा परिभाषित गर्न लायक छैन, पार्टीको सदस्यका रूपमा केन्द्रीय सदस्यका रूपमा परिभाषित गर्न लायक छैन, योग्यता छैन, दक्षता छैन, अनुभव छैन, नैतिकता छैन, त्यो विषयमा चर्चा गरेर त्यो जगबाट हेडमास्टरको चर्चा गर्ने भन्ने विषय त्यति योग्यतापूर्ण र काबिलपूर्ण विषय होइन।
अघि डाक्टर साहब, जस्तो मैले
त्यस कारणले अब हामीले त्यो विषय चर्चा गर्ने होइन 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 गर्नु हुँदैन।
अनि यो विषयान्तर भयो, जस्तो मैले मानवाधिकार आयोगको रिपोर्टको चर्चा सुरुवातीमै मैले पृष्ठभूमिमा पनि जोडेको थिएँ। सबैका कमजोरी औँल्याउन सफल भएको मानवाधिकार आयोग हैन, कसैका सामु पनि प्रश्न उठाउन पछि नहटेको, उसरी हेर्ने हो भने पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, सञ्चार मन्त्रीदेखि लिएर पूर्व सुशीला कार्कीसम्म, ओमप्रकाश अर्यालदेखि सुदन गुरुङसँग कसैलाई पनि सुरक्षा प्रमुखदेखि लिएर सशस्त्रका या नेपाली सेनाका, तर दुईजना व्यक्तिका हकमा भने मानवाधिकार आयोगको रिपोर्ट पनि त्रुटिपूर्ण देखिन्छ। चाहे बालेन शाहको हकमा उहाँले सुरुवातीमा आन्दोलनमा एकबद्धता जनाउने विषय होस् या आन्दोलनको 24 गते ताका देश जलिरहेको थियो, उहाँले अब पुग्यो, हत्याराहरू भागिसके या सत्तामा भएकाहरू भागिसके, हामीले जितिसक्यौँ फर्किनुहोस् भनेको प्रसङ्ग होस्, चाहे संसद विघटन गर भने होस्, चाहे वार्ता गर भनेको प्रसङ्ग होस्, चाहे आफ्नै महानगर दन्दनी बलिरहँदा महानगरको कमानमा बसेका बालेन शाह चुपचाप बसेको, दमकल पनि नपठाएको विषय होस्, यसले के देखाउँछ भने उनको पनि काहीँ न कतै शङ्कास्पद भूमिका थियो र देश चलाउनमा उनले पनि काहीँ न कतै सहयोग गरेका छन् भन्ने हो। सेनापतिको हकमा शीतल निवास आफ्नै परमाधिपतिको निवास जलिरहँदा चुपचाप बसेको, सिंहदरबार जल्दा टुलु टुलु हेरिरहेका सेना कमजोरी चाहिँ औँल्याएको छ। फेरि मानवाधिकार आयोगले देश जोगाउन सकेन, सम्पदाहरू जोगाउन सकेन, सेनाले कमजोरी गर्यो भनेको छ, तर कारबाहीका लागि किन सिफारिस गर्नु?
होइन, यसो छ, तपाईँलाई मैले फेरि एक दुईवटा कुरा भन्छु क्या म। हामी कुन धरातलमा छौँ, जुन धरातलमा छौँ नि, राष्ट्रिय मानवाधिकार आयोगले त्यहाँ दुईवटा कुरा छ है। फेरि यो प्रतिवेदनको अध्यक्ष मान्य लिली थापाजी हो। उहाँको वंशाणुगत रूपमा यो मुलुकमा कुनै न कुनै प्रकारले उहाँका पिता पुर्खाहरूको गहन जिम्मेवारी र जवाबदेहिता यो मुलुकमा व्यक्त गरेको अवस्था एउटा अवस्था छ। उहाँले एउटा प्रतिवेदन बनाएर पेश गर्नुभयो। पेश गरेपछि लामो त्यहाँको चाहिँ के अरे तपाईँको चाहिँ तिग्नमपछि यो प्रतिवेदन बाहिर सार्वजनिक भएको आउने हो प्रतिवेदन भएको छ।
नत्र अलि छिटै आउने हो नि हैन?
त्यो तथ्यलाई पनि तपाईँ हामीले बिर्सनु हुँदैन
कुछ गडबडी त त्यहीँ छ।
छ। अब राष्ट्रिय मानवाधिकार आयोगले के गर्यो भन्ने विषय तपाईँको प्रश्नका उत्तरका सन्दर्भमा मैले भने, मेरो पेटको पनि सम्बोधन गराइपाउँ भनेर चाहिँ प्रतिवेदन पेश गरेको अवस्था चाहिँ देखिन्छ। तपाईँको प्रश्नलाई केन्द्रबिन्दुमा राखियो भने त्यो असत्य प्रश्न होइन है, फेरि यो प्रश्नै हो, यो जेन्युन प्रश्न हो। तपाईँको त्यो जेन्युन प्रश्नको उत्तरमा उत्तर मैले दिँदै गर्दा मैले के भन्न बाध्य हुन्छु तपाईँको भने, राष्ट्रिय मानवाधिकार आयोगले मेरो पेटको सम्बोधन गराइपाऊँ भनेर प्रतिवेदन पेश गरेको, सार्वजनिक गरेको भन्ने अवस्थाको प्रतिबिम्बित हुन्छ।
मैले बुझेँ।
एउटा विषय मैले क्लियर गर्न सकिन्छ किन, एउटा विषय। अर्को विषय तपाईँले त त्यहाँ थोरै मात्रै भन्नुभएछ। दुर्भाग्यवश त्यहाँ राष्ट्रिय मानवाधिकार आयोगका लिली थापादेखि बाहेकका अध्यक्ष र सदस्यलाई म के भन्छु भन्नुहुन्छ भने तपाईँहरू मानव अधिकारका सन्दर्भमा 12 खरीको पनि ज्ञान रहन्छ। जुन अधिकार भन्ने 4वटा शब्द र मानव भन्ने 3वटा शब्द, 7वटा जुन 12 खरीका शब्द छन्, त्यो 12 खरीको शब्दको बारेमा तपाईँहरूलाई ज्ञानै रहन्छ। तपाईँहरू राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष र सदस्य हुनका निमित्त योग्य मान्छे होइन भन्दै गर्दा मैले किन भने भन्ने एउटा कारण पनि छ।
योग्य।
जस्तो पहिलो फन्डामेन्टल विषय के हुन्छ भन्नुहुन्छ भने मानव अधिकारको संस्कारमा, मानव अधिकारको ज्ञानमा, मानव अधिकारको विवेकमा होलिस्टिक एप्रोच चाहिँ प्रयोग गर्नुपर्दछ भन्ने मान्यता हुन्छ है। फेरि तपाईँको त्यो होलिस्टिक एप्रोचका जुन इलिमेन्टहरू छन् नि, त्यो इलिमेन्ट यो प्रतिवेदनमा भेटिँदैन, नम्बर 1। नम्बर 2, तपाईँको चाहिँ जुन तथ्य पेश गरिएको छ नि, जस्तो तपाईँले भने अशोकराज सिग्देललाई बोलाउँदाखेरि ऊ आएन, जवाब पठाएन, रक्षा मन्त्रालयबाट आएपछि पठाउँछु भन्यो र त्यो जुन समिति बनेको थियो त्यो समिति भङ्ग नहुन्जेलसम्म उसले के अरे जवाब पठाएन भन्ने जुन प्रश्न आयो नि, त्यो प्रश्नमाथि उसलाई गरिएको कारबाहीको सिफारिस त्यतिले मात्रै पुग्छ।
हो हो।
2 नम्बर प्रश्न मैले के भने, 2 नम्बर प्रश्न के गरेँ भने तथ्य र सिफारिसका बिचको सादृश्यता देखिएन, अन्तर्सम्बन्ध देखिएन, अन्तर्प्रवाही भेटिएन, त्यस कारणले उहाँहरू त्रुटिपूर्ण हुनुहुन्छ। 2 नम्बर विषय मैले त्यो भने। 3 नम्बर अर्को विषय क्रियाकलापहरू तपाईँको हेर्नुहोस् है, मानव अधिकारका हरेक क्रियाकलापहरूका बिचमा इक्वल ट्रिटमेन्टको चाहिँ के अरे तपाईँको अङ्गरस देखिनुपर्छ। इक्वल ट्रिटमेन्ट, समान व्यवहार गरेको छ है राष्ट्रिय मानवाधिकार आयोगले भन्ने कुरा देखिनु पर्दछ। चन्द्रकुबेर खापुङ र दानबहादुर कार्की र सशस्त्र प्रहरीको आइजिपीलाई गरिएको
पुगेन,
कारबाहीको सिफारिस होइन, पुगेन होइन, सिफारिस र अशोकराज सिग्देलमाथि गरिएको व्यवहारले इक्वल ट्रिटमेन्ट चाहिँ
समानता देखिएन।
देखिएन, अथवा चाहिँ distributive justice, equal justice, equitable justice त्यो चाहिँ पुरा गर्न सकेन। त्यस कारणले यो तिनवटा कारणले चाहिँ के छ तपाईँको भने
मानव अधिकार आयोगको सदस्य अध्यक्ष हुन योग्य छैनन्।
होइन, त्यो गर्दा उहाँहरूलाई त्यो ज्ञान छैन, ज्ञान रहन्छ, ज्ञान नभएका कारणले उहाँहरूले योग्य देखिनु भएन। अरू धेरै विषय छन्। यो बिचरा कागजको खर्च मात्रै कतिवटा पेज, 29 पेज त पछि आयो, पछि 600 पेजको कति 16-17 छ भन्ने बुझ्यो।
10,000 पेजको छ अरे पुरै त।
त्यो कागजको खर्च नगरे पनि हुन्थ्यो क्या, मलाई त त्यो कागजको माया लाग्यो, बुझ्नु भएन? त्यो योग्यताबाट कागजमा लेख्ने योग्यता राख्दैन क्या त्यो योग्यताले।
जस्तो यसलाई
तपाईँ मैले फन्डामेन्टल इलिमेन्ट नै जसले एड्रेस गर्न सक्दैन,
मानव अधिकार आयोगको प्रतिवेदनलाई मैले त जस्तो अहिले के भयो जस्तो लाग्छ भने ओली लेखक या काङ्ग्रेस एमालेलाई चाहिँ हाई सन्चो, बालेन्द्र सेनापतिलाई चाहिँ क्लिन चिट, अनि रवि र रासोपाका लागि चाहिँ यो निधराम हुने गरी
त्यस कारण मैले भने नि, तपाईँ होइन, तपाईँले मैले भने नि
दशा लाए जस्तो उनीहरू। तर उनीहरू भन्न थाले काङ्ग्रेस एमालेका झोले अब
होइन होइन यो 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 यसमा मैले के भने भने यिनीहरू दूषित हो यो
रासोपाले भन्यो मान्दैनौँ भने क्या रासोपाले।
होइन, मान्नु पनि हुँदैन, यो लेभलको क्रिया त मानिँदैन नि। एउटा असमानताको हद पनि हुन्छ क्या, बुझ्नुभयो भएन? जयस्थिति मल्लको पालाको जुन जात विभाजन छ नि, अहिले कसले स्वीकार गर्छ? क्लासिफिकेसनको बिचमा पनि रेसनालिटी हुन्छ क्या, बुझ्नुभयो भएन? एउटा कुनै प्रकृतिको विभेदका बिचमा पनि रेसनालिटी हुन्छ। अशोकराज सिग्देल र चन्द्रकुबेर खापुङका बिचको क्लासिफिकेसनको रेसनालिटी के? जबकि चन्द्रकुबेर खापुङ चाहिँ जङ्गी अड्डामा बसेको छ 2 दिन, 23 र 24 गते। त्यो चन्द्रकुबेर खापुङको बयानले पुष्टि गर्छ, कल डिटेलले पुष्टि गर्छ। 23 र 24 गतेको रेस्पोन्सिबिलिटी। अर्को विषय तपाईँले यो गफ गर्दा गर्दै सम्झाइदिनु भयो, जस्तो राष्ट्रिय मानवाधिकार आयोगले के बुझ्नु पर्दछ भने आजको मानव जीवनको सुरक्षा, आजको मानव जीवनको सुरक्षा राष्ट्रिय सुरक्षाको परिभाषाभित्र पर्दछ। उहाँहरूलाई म सार्वजनिक च्यालेन्ज गर्न चाहन्छु, कुनै पनि नागरिकको हत्याको विषय राष्ट्रिय सुरक्षाको विषय हत्याको विषय हुन सक्छ कि सक्दैन? सिंहदरबारको प्रश्न, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका जलेको प्रश्न राष्ट्रिय सुरक्षाको प्रश्न हुनुपर्छ कि पर्दैन?
कुरा व्यक्तिको होइन, प्रश्न व्यक्तिको होइन क्या।
होइन, होइन, प्रश्न होइन। त्यस कारणले मैले के भने भन्नुहुन्छ भने इन टोटालिटीमा यो र गौरीबहादुर कार्कीको छ नि, अब तपाईँ हामीले एकचोटि अत्यन्त गम्भीर भएर सोच्ने बेला आएको छ। मुलुकको संयन्त्र राज्य संयन्त्र छ नि, त्यो राज्य संयन्त्र कुन ढङ्गको पेट गाँसेर छ त? राज्य संयन्त्र पेटका लागि के गर्दो रहेछ त? राज्य संयन्त्र गाडी प्राप्त गर्ने विषयमा के गर्दो रहेछ त?
मानव अधिकार आयोग पनि पेटघाँसै भएन नि त,
अनि प्रतिवेदनले के देखायो? जसले मापदण्ड पुरा गर्न सक्दैन नि,
किनकि त्यो त सरकार अन्तर्गतको हो, भोलि नियुक्त हुनुपर्ने छ, गाह्रो छ नि त, जागिर सहित हुने हो कि भन्ने।
त्यो संवैधानिक आयोग, त्यसले संवैधानिकता जुन संवैधानिक आयोग छ नि, त्यस कारण मैले यसलाई चाहिँ के रिपोर्टका रूपमा परिभाषित गरेको छु भन्नुहुन्छ भने यो फेब्रिकेट रिपोर्ट हो, यो बायस हो, यो मेनुपुलेट हो र यसलाई इन टोटालिटीमा के भने तपाईँले भन्नुहुन्छ भने बोगस रिपोर्ट हो। बिओ
कार्की आयोग सार्वजनिक हुँदा चाहिँ कार्की आयोगमाथि नै के अरे छानबिन हुनुपर्छ भन्ने प्रश्न उठ्यो।
उठ्यो होइन, यिनीहरूको योग्यता त्यो कार्की न्यायाधीश रहेछ, त्यसले एज अ होल जीवनमा के न्याय दियो होला एकचोटि हेर्नुहोस् त, एकचोटि परिकल्पना as a citizen of this state, यो देशको नागरिकको हैसियतले तपाईँ हेर्नुहोस् त, एज अ होल जीवनमा कस्तो न्याय दियो होला।
अहिले जो मानवाधिकार अब मानवाधिकार आयोगमाथि पनि छानबिन गर्नुपर्ने भयो।
अब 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 सुन्नुहोस्, अब त्यो होइन, यसको त टेस्ट हुन्छ। त्यस कारण मैले बोगस रिपोर्ट भनेको छु नि, BOGUS bogus रिपोर्टको अर्थ के हुन्छ भने कानुनी र संवैधानिक रूपमा वैधता प्राप्त नगरेको रिपोर्टका रूपमा परिभाषित गरिन्छ। संविधानले त्यसलाई इन्ट्रोड्युस गर्दैन, यद्यपि रिकग्नाइज पनि गर्दैन, कानुनले पनि त्यसलाई इन्ट्रोड्युस गर्दैन। यो त्यो के अरे एउटा रिपोर्ट दिनुपर्छ भन्ने मान्यताका साथ एउटा रिपोर्ट पेस गरेको, यसलाई टेस्ट हुन्छ। बुझ्नु, यो इन्टरनेसनल जगतले छ नि, अन्तर्राष्ट्रिय जगतले संयुक्त राष्ट्रसङ्घका मापदण्डका आधारबाट यसलाई टेस्ट हुन्छ।
ओके डाक्टर साहब,
अहिले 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 म भन्दैछु फेरि यो सुन्ने, यो रिपोर्ट जेनेवा पठायो भने यिनीहरूको योग्यता कसरी हेरिएला?
ओके डाक्टर साहब,
संयुक्त राष्ट्रसङ्घमा काम गर्ने मानवाधिकारका निकायले काम गर्ने निकायले यो रिपोर्ट हेऱ्यो भने के भन्लान्? राष्ट्रिय सुरक्षामा आबद्ध व्यक्तिहरूले यो रिपोर्ट हेऱ्यो भने के भनेर परिभाषा गर्लान्?
अन्तर्राष्ट्रिय बेइज्जत
सिंहदरबार जलेको विषयलाई के अरे ध्यान आकर्षण पत्रले सम्बोधन गर्छ कि गर्दैन? राष्ट्रपति भवन जलेको विषयलाई ध्यान आकर्षण पत्रले सम्बोधन गर्छ कि गर्दैन? सर्वोच्च अदालत जलेको विषयलाई ध्यान आकर्षण पत्रले सम्बोधन गर्छ कि गर्दैन? अनि सर्वोच्च अदालत जलेका विषयमा सर्वोच्च अदालतको प्रशासनलाई जवाबदेही नबनाएको विषयलाई तत्त व्यक्तिहरूले यसको अध्ययन गर्छन् कि गर्दैनन् होला? त्यस कारणले हामीले गम्भीर प्रश्न के खडा भएको छ भन्नुहुन्छ भने यो मुलुक भरिया नेतृत्व र पेटगाँसे संयन्त्र
हरेक संयन्त्रहरू, राज्यका हरेक निकायहरू पेटघाँस, पेटमा मात्रै निहित भएन, पेट कसरी?
हो, हरेक संयन्त्र पेटगाँसे छ। ल अहिले तपाईँले हेर्नुहोस् त, प्रभुराम शर्मा समाजमा कसरी हिँड्छ? हिँडेकै छ।
अशोक राज सिद्धिलसम्म त तीनटा नागरिकता रहेछन्, अनि अस्ति आइरहेको
अशोक राज सिग्देल अहिले हिजो गणतन्त्र दिवसमा उसले सलाम गर्दा सलाम लिनेले कसरी सलाम लियो होला?
तीनटा नागरिकता भएको मान्छे।
घर परिवारमा श्रीमती छोराछोरीका अगाडिपट्टि कस्तो उपस्थिति र प्रस्तुति रहन्छ होला? त्यो समाजमा कस्तो उपस्थिति र कस्तो प्रस्तुति रहन्छ होला? सरकारमा बस्नेले आफ्नो संयन्त्रको प्रमुखको अनुहार हेर्न सक्छन् कि सक्दैनन् होला? हामी कहाँ छौँ?
ओके डाक्टर साहब,
त्यो गणतन्त्रको then हो।
ओके डाक्टर साहब, निकै महत्त्वपूर्ण विषयवस्तुमाथि संवाद भयो र लामो समयपछि यहाँसँग संवाद पनि गर्न पाइयो, त्यो पनि स्टुडियोमै। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।